आजको हाम्रो कुराकानीको टपिक चाहिँ के छ भने नि, तिम्रो यो लामो रिह्याबको उपचारको बसाइमा धेरैचोटि रिह्याब चेन्ज गरिरहँदा, धेरैचोटि रिल्याप्स भइरहँदा त तिमीलाई धेरैचोटि म अब ठिक हुन्छु, म अब राम्रो गर्छु भन्ने विचार त आएको हो नि त। पहिलोचोटि यो विचार आएको त होइन, यो विचार त एकदमै फ्यामिलियर विचार हो तिम्रो लागि, होइन?
हजुर।
यो कहिले कहिले भएर अनि किन किन हुन्थ्यो अनि फेरि किन किन रिल्याप्स पनि हुन्छ क्या, त्यसको बारेमा चर्चा गरौँ।
घरबाट फोर्सफुल्ली लग्दाखेरि पनि तपाईँको एउटा सर्टेन टाइम पुगेपछि चाहिँ अब चाहिँ मैले राम्रो गर्नुपर्छ, ठिक हुनुपर्छ भने जस्तो टाइपको कुराहरू त अब पहिलाको रिह्याबमा आए तापनि अब म ठिक नहुनुमा अब रिह्याबकै अब त्यो दोषारोपण गर्न खोजेको होइन कि अब त्यो रिह्याबकै कतिपय अब सेन्सिटिभ भइरहेको हुन्छ नि त, सानो सानो कुराले गर्दाखेरि हाम्रो अब मन दुखिरहेको हुन्छ, सानो सानो कुरालाई चाहिँ इस्यु बनाएर चाहिँ अब मैले चाहिँ म त्यो रङ प्रुभ गर्न खोज्ने जस्तो टाइपको क्या। अब त्यो ट्रिटमेन्ट बस्ने क्रममा पनि अब यो उपचारले चाहिँ मलाई ठिक बनाउँदैन भन्ने त्यो एउटा हुन्छ नि दाइ, त्यो रङ प्रुभ गरिदिन मन लाग्ने हुन्छ नि दाइ, त्यो च्यालेन्ज त्यो प्रोग्रामलाई चाहिँ अलिकति प्रोग्रामले चाहिँ म्यानेज गर्न सिकाइरहेछ, म्यानेज गरेर खान्छु भन्ने किसिमको कुराहरू आउने, अनि त्यो कुराहरूले गर्दा नि रिल्याप्स हुने त्यस्तो भइरहेको थियो नि त दाइ ममा चाहिँ। अनि अब कतिपय अब आफ्नै रिलेसनसिपहरू चाहिँ अब त्यो छुट्दै गइरहेको कुराहरू, त्यो कुराहरूलाई चाहिँ एउटा आधार बनाएर चाहिँ त्यो कन्टिन्यू एडिक्सनले चाहिँ मलाई चाहिँ अब त्यो कन्टिन्यू राख्ने त्यस्तो अब अझै पुगेको छैन, खान पुगेको छैन भन्ने एक किसिमको त्यो विचारहरू आउने, अझै रमाइलो गर्न पुगेको छैन, त्यो ऱ्यासनलाइज गर्दै लाने के दाइ। अनि त्यो कुराहरूले गर्दाखेरि पनि एडिक्सनलाई चाहिँ कन्टिन्यू गरिरह्यो। केही समय रिकभरीमा बस्यो, अनि आफू अलि सक्सेस नभएको कुराहरूले गर्दाखेरि पनि फेरि एडिक्सनलाई कन्टिन्यू राखिरहने, जसरी हुन्छ आफ्नो एडिक्सनलाई चाहिँ अगाडि बढाइरहने, अलिकति आफूसँग पैसा भयो, अलिकति केही अब तपाईँको कामसाम गरेर अलिकति पैसा भयो भने पनि अलि त्यो अब मैले सक्छु, अब यसलाई चाहिँ मैले कन्टिन्यू राख्न सक्छु भनेर फेरि
म म्यानेज गर्न सक्छु भन्ने खालको विचार फेरि विकास भइहाल्थ्यो, होइन?
हजुर हजुर, त्यस्तो भइरहन्थ्यो।
एउटा मैले बुझ्न चाहेको कुरा कि अब तिम्रो जस्तो 26औँचोटि ट्रिटमेन्ट बस्दासम्म तिमीलाई कतिौँ ट्रिटमेन्ट पछि जति जस्तो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कतिौँ ट्रिटमेन्ट पछि चाहिँ अब चाहिँ म ठिक हुनुपर्छ भन्ने विचार विकास भयो कि त्यस्तो भावना आउनु थाल्यो? पहिलोचोटिदेखि नै हो कि?
पहिलोचोटि त दाइ म त दाइ पहिलोचोटि चाहिँ दाइ अब 14-15 इयर्सको थिएँ दाइ। 14-15 इयर्सको। अनि तपाईँको त्यो बेलामा चाहिँ 9-10 क्लासमा चाहिँ त्यो बेलामा चाहिँ त्यो बङ्कर्स पार्टी भन्ने त्यो बेलामा मर्निङ क्लास हुन्थ्यो नि 9-10मा। अनि त्यो बङ्कर्स पार्टी जाने यताउति गर्ने गर्दाखेरि तपाईँको मेरो चाहिँ ह्याबिट बिहेभियरहरू चाहिँ खुस्किँदै गइरहेको, घर ढिला पुग्ने, अनि तपाईँको अलिकति त्यो विड पनि भर्खर भर्खर स्टार्ट गरेको त्यस्तो फेज थियो क्या दाइ। अनि त्यसपछि चाहिँ घरमा चाहिँ थाहा पाउनु भएर चाहिँ मलाई चाहिँ फर्स्ट ट्रिटमेन्ट चाहिँ उता पोखरा लगेर हालिदिनु भयो। अनि पोखरा लगेर राखिदिनु भइसकेपछि चाहिँ त्यहीँ रिह्याबभित्रै बस्ने अब दाइहरूले पनि आउनै नपर्ने मान्छे भर्खरै यो मात्र खाने उसलाई चाहिँ त्यस्तो किसिमको कुराहरू अनि अलिक माया देखाएको जस्तो त्यस्तो ट्रिट गर्नुहुन्थ्यो क्या। अनि त्यो दाइहरूले कुरा अब गर्नुभएको कुराहरू हुन्छ नि त दाइ, अब हङकङ सङकङ गएर चाहिँ तपाईँको अब खानुभएको यस्तो अब त्यो कुराहरू, त्यो हाई ट्रिप यस्तो यस्तो कुराहरू, त्यो कुराहरूप्रति चाहिँ म चाहिँ अलिकति क्युरियस, मेरो चाहिँ क्युरियोसिटी जाग्दै गयो क्या त्यतिखेर चाहिँ। अनि अब अलिकति बाइक चलायो भने चाहिँ म अलिकति ठुलो हुँदो रहेछु भनेर त्यो अब बाइकको डिमान्ड गर्ने घरमा, म बाइक किन्यो भने चाहिँ म एसएलसी पास गर्छु भने जस्तो टाइपको हुन्छ नि त, अलिक डिमान्डिङ अलिकति कन्डिसन राखेर चाहिँ म छोड्छु भने जस्तो टाइपको त्यस्तो भयो। अनि त्यसपछि बाइक साइक किनेपछि त्यही रिह्याबकै आफूभन्दा अब 4-5 वर्षको ठुलो दाइहरूसँग चाहिँ अब भेट्न थाल्यो त काठमाडौँतिरकै। अनि त्यसपछि उनीहरूसँगै भेट्ने, अनि अब तपाईँको घरमै त्यो सिपियुहरू चोरेर बेचेर लगेर अब त्यो बेलामा त 500 भनेको त धेरै ठुलो कुरा थियो नि त दाइ। अनि म्यानेज गर्न एक दिन दुई दिन घरमा अब पिकनिक जानु छ, कपी किन्नु छ, किताब किन्नु छ भनेर मागिन्थ्यो। पछि पछि भइसकेपछि चाहिँ अब घरकै कम्प्युटरको त्यो हार्ड डिस्कहरू बेचिदिने, त्यस्तो त्यस्तो हुँदै गएर चाहिँ मेरो चाहिँ अलि डिजिज प्रोग्रेसिभ हुँदै गयो क्या दाइ।
अनि तिम्रो के जस्तो ए आउनै नपर्ने मान्छे यस्तो सानो किन आयो, राख्नै पर्ने बस्नै नपर्ने मान्छे भन्दा तिमीलाई किन राखिरह जस्तो चाहिँ विचार आयो नि त त्यति बेला? आउनै नपर्ने मान्छे भनेर फेरि किन राखिदिरह होला?
त्यतिखेर चाहिँ अब म चाहिँ अलिकति नपढेर अनि होस्टेल राखिदिने कुरा भइरहेको थियो दाइ। अनि होस्टेल राखिदिने म चाहिँ अब कन्डिसन राखेर मलाई बाइक किनिदिनु भयो भने चाहिँ म पढाइ कन्टिन्यू राख्छु भने जस्तो टाइपको त्यस्तो सोचेर सोचेर चाहिँ अनि कन्डिसन राखेर बाइक किनिदिनु भइसकेपछि चाहिँ अलमोस्ट पढाइ पनि क्विट गर्न लागिसकेको थियो नि त मैले दाइ। अनि त्यसपछि चाहिँ तपाईँको बाइक किनिदिनु भइसकेपछि चाहिँ फेरि स्कुल जोइन गरेँ। स्कुल जोइन गरिसकेपछि पनि त्यो सर्टेन टाइम मात्रै भयो त्यो स्कुल जाने। अनि त्यसपछि त्यो स्कुल पनि कन्टिन्यू गर्न नसकेर अनि त्यसपछि तपाईँको प्राइभेटबाट चाहिँ एसएलसी दिएँ क्या दाइ मैले।
प्राइभेटबाट कतिौँ ट्रिटमेन्ट पछि चाहिँ अब म निको हुनुपर्छ, ठिक हुनुपर्छ, उपचारलाई सिरियसली लिनुपर्छ जस्तो लाग्यो तिमीलाई?
एक टाइम पुगिसकेपछि चाहिँ तपाईँको यस्तो भएको थियो, म जेल पुगेँ। जेल पुगिसकेपछि मेरै साथीहरू चाहिँ एकदम थोरै अमाउन्टमा पनि तपाईँको 5 वर्ष जेल जीवन चाहिँ उनीहरू चाहिँ बिताइरहेको थियो। अनि म चाहिँ तपाईँको सर्टेन टाइम 7-8 महिना जस्तो जेल बसेर चाहिँ म निस्किएँ। अनि निस्किसकेपछि चाहिँ त्यही जेलकै आफूसँगै बसेको साथी त्यतै लोकल केटाहरूले चाहिँ अब यता घुम्न आउने, अनि उनीहरूले नै पहिला चाहिँ अब बेचेर चाहिँ मलाई चाहिँ पैसा पुऱ्याइदियो भनेर उनीहरूलाई घुमाएर उनीहरू चाहिँ त्यो तपाईँको चोइस अफ केमिकल चाहिँ ल्याएर छोडिदिने। अनि त्यो खाँदा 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 खाँदाखेरि तपाईँको त्यो भर्याङ उक्लिन ओर्लिन पनि नसक्ने, एकदमै त्यो आस्थमा बढ्दै जाने। अनि त्यसपछि हिँड्न पनि एकदम उयो, खानाहरू पनि एकदम केही खानै मन नलाग्ने, त्यो ड्राई फ्रुटको भरमा मात्र जुस, अब तपाईँको नुडल्सहरू यस्तो मात्र खाएर चाहिँ अब चोइस अफ केमिकल खाइरहने। अनि त्यसपछि चाहिँ अनि तपाईँको त्यो खाएको पनि फेरि जस्तो खायो त्यस्तै भोमिटिङहरू भइरहने क्या। अनि अब चाहिँ छोड्नुपर्छ भन्ने जस्तो टाइपको सोचहरू चाहिँ मलाई चाहिँ सेभेन्थ एट ट्रिटमेन्टमै आइसकेको थियो आउन चाहिँ। तर अब रिह्याब बस्दै गयो। अनि अब यो डिजिज चाहिँ प्रोग्रेसिभ छ, यो यसले चाहिँ मलाई माथि माथि लान्छ भन्ने त्यो तपाईँको त्यो सबकन्सियस माइन्डमा चाहिँ छ। अनि तपाईँको अनकन्सियसली चाहिँ तपाईँको अब मैले चाहिँ छोड्नलाई चाहिँ साथीहरूले अब आइभी युज गऱ्यो भने चाहिँ छोड्न सजिलो हुन्छ, त्यो धुवाँ पनि होइन, छोड्न सजिलो हुन्छ, आज एक दिन खायो भोलिसम्म टिक्छ, पर्सि एक दिन खाऊ अनि निको पर्सिदेखि चाहिँ छोड्न सजिलो हुन्छ भने जस्तो टाइपले त्यस्तो सजेस्ट गर्थ्यो नि त साथीहरूले। अब जो मभन्दा अगाडि नै आइभी पुगिसकेको साथीहरूले चाहिँ त्यस्तो सजेस्ट गरिरहेको थियो क्या। अनि एकचोटि ट्राई गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ आइभी युज गरेँ। अनि आइभी युज गरिसकेपछि पनि घरमा चाहिँ अब मैले चाहिँ अब घरमा त मेरो व्यवहारले मैले अब म ढिला उठ्ने, पैसा मागिरहने कुराले घरमा थाहा भइहाल्ने, अनि फेरि रिह्याब लगिदिइहाल्नुहुन्थ्यो। अनि आफूलाई चाहिँ खानै नपुगेको जस्तो टाइपको महसुस हुन्थ्यो। अनि भर्खर भर्खर त्यो स्टार्ट गरेको फेज थियो नि त। अनि त्यसको त्यो ट्रिप, त्यस अब त्यसले हानेको त्यो फ्ल्यास, त्यो व्हिस्की चाहिँ अब आइरहने क्या रिह्याब बस्ने बेलामा। अनि केही टाइम अब रिह्याब बस्दाखेरि पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभहरू भइरहन्थ्यो। अनि नेगेटिभ कुरामा चाहिँ अलिकति बढी आफ्नो मन चाहिँ अब बढी तानिने त्यस्तोहरू भएर चाहिँ बारम्बार बारम्बार चाहिँ रिल्याप्सहरू चाहिँ भइरह्यो दाइ।
अनि यो खान नपुगेको भन्ने जुन एउटा कन्सेप्ट छ नि, त्यो चाहिँ तिमीलाई कसरी उत्पन्न भयो?
हजुर। खान नपुगेको भर्खर अब स्टार्ट गर्यो, भर्खर स्टार्ट गरेको जस्तो टाइपको। अनि त्यो अब
त्यो रिहाबमा भनेको सुनेर तिमीलाई त्यस्तो लाग्यो कि साँच्चीकै खान नपुगे जस्तो?
त्यो साँच्चीकै खान नपुगेको भन्नाले दाइ अब हामीले सुरुमा युज गर्ने बेलामा त तपाईँको अरूले भनाइदिन्छ नि त दाइ सबै कुरा, तपाईँको त्यो चेज गर्ने कुरा, त्यो स्टिल स्टिल पेपरमा चेन्ज गराइदिने पनि अरूले गराइदिन्छ। अब आइभी युज गर्ने बेलामा पनि अरूले नै इन्जेक्ट गरिदिन्छ, त्यस्तो हुन्छ नि, अरूले गरिदिन्छ।
सबै कुरा अरूले रेडी गरिदियो होइन सबै कुरा।
अनि तपाईँको
आफू मास्टर नभइसकेको अवस्था भनौँ न है, आफू डक्टर नभइसकेको अवस्था।
हजुर हजुर, अनि हजुर, अनि त्यो अनि उनीहरूले चाहिँ यसरी हान्नुपर्छ, 90मा चाहिँ तपाईँको चाहिँ स्ट्रेट 90 डिग्री एङ्गलमा चाहिँ हान्नुपर्छ भन्ने त्यो मैले त अब त्यो भर्खर भर्खर ट्राई गर्न लागेको बेलामा अनि त्यो ओहो मलाई त हान्न आयो भन्ने त्यो एउटा छुट्टै किसिमको रमाइलो जस्तो टाइपको लाग्ने के दाइ। अनि त्यसपछि अनि फेरि अनि त्यो कन्टिन्यू गरिरहने अनि
त्यस्तो भएर। तर अनि त्यस्तो विचार सातौँ आठौँ ट्रिटमेन्टदेखि आउँदा पनि आज 26औँ ट्रिटमेन्टसम्म आइपुग्दा असफल हुनुको प्रमुख कारण चाहिँ के जस्तो लाग्छ?
अब सर्टेन टाइम पुगेपछि अब छोड्नुपर्छ भने जस्तो टाइपको फिलिङ्स आइसकेपछि पनि दाइ अब आफ्नो इमोसनल इम्ब्यालेन्स भएर अहिले आएर सम्झिँदा चाहिँ दाइ इमोसनल इम्ब्यालेन्स हुन्छ नि दाइ। अनि त्यसपछि आफ्नो मलाई केही कुरा चाहिँ अब मैले चाहिँ राम्रोसँग चाहिँ मेरो फिलिङ्सहरूलाई चाहिँ राम्रोसँग म्यानेज गर्न नसकेर हुन्छ नि दाइ। अनि मैले त्यो यहाँ आइसकेपछि फिल गरेको कुराहरू के दाइ, अब सबै कुराहरू चाहिँ एकदम टेम्पोररी छ हुन्छ नि, पर्मानेन्ट केही कुरा पनि छैन। अनि मेरो फिलिङ्स आउँछ जान्छ आउँछ जान्छ, यो कुरालाई चाहिँ मैले चाहिँ सजग भएर हेरिरहनुपर्छ। म चाहिँ यो कुरामा अवेर भइरहनुपर्छ, यो कुराहरू आउँछ जान्छ आउँछ जान्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यो जुन कुरा आयो त्यो कुरालाई चाहिँ एक्ट गरिदिइहाल्ने बानी भइरहेर चाहिँ म चाहिँ बारम्बार बारम्बार रिल्याप्स भइरहेको जस्तो फिल भइरहेको छ क्या अहिले चाहिँ।
भनेपछि आफ्नो इमोसन्सलाई अथवा आफ्नो फिलिङ्सलाई राइटली ल्यान्ड गर्न नसक्नाले होइन, र अर्को कुरा चाहिँ आफ्नो प्रायोरिटिजलाई राइटली सेट गर्न नसक्नाले होइन त, चाहिँ अब त्यो जे पपअप भयो सडन रियाक्ट गरिहाल्यौँ, अनि फेरि त्यही साइकलमा घुमिरह्यौँ घुमिरह्यौँ अल्झिरह्यौँ, भवचक्र भन्छ नि, भवचक्र,
हजुर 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 हजुर, दुष्चक्रमा परिरहेको।
त्यो घुमिरह्यौँ। अनि अरू आजलाई के यति नै गर्ने?
अनि अब यस्तो नि त दाइ, तपाईँको राम्रो हुनु पर्छ भन्ने, अब भोलिदेखि खाना छोड्छु भन्ने त अब सबैमा त्यो खाइरहने टाइममा अब त्यो तपाईँको पैसा नभइसकेपछि अब अलि फिजिकल कन्डिसन अलिकति विक हुँदै गइसकेपछि सबैको चाहिँ आउँदो रहेछ, सबैको छोड्नुपर्छ, म भोलिदेखि छोड्छु भोलिदेखि छोड्छु भन्दा भन्दा त्यो भोलिको पनि कहिले पनि नआउने। अनि फेरि अब केही गरेर अथवा संजोगवश पैसा भयो भने अनि त्यो पैसालाई पनि ह्यान्डल गर्न नसक्ने। अनि अब हाम्रो बानी त अब अलिकति खुसी भयो भने धेरै नै खुसी भइदिने, अलिकति दुःख पायो भने धेरै नै दुखी भइदिने,
फेरि दुःख मनाउने।
त्यस्तो। अनि त्यो इमोसनल इम्ब्यालेन्स, इमोसनललाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरू अब हाम्रो यहाँ एट फोल्डमा छ नि त, यहाँनिर एट फोल्डमा चाहिँ राइट कन्सन्ट्रेसन, अनि त्यसपछि राइट एक्सन, यहाँनिर राइट भ्यू, राइट लाइभलीहुड भन्ने कुराहरू तपाईँको एट फोल्ड पाथमा चाहिँ छ नि त। त्यो कुराहरू चाहिँ हामीले चाहिँ अब राम्रोसँग चाहिँ त्यो थाहा नभएर अनि अथवा त्यो अब अरू रिह्याबहरूमा चाहिँ अब हामीले मान्यौँ दुर्व्यसनको अगाडि शक्तिहीन भएका थियौँ, जसले गर्दा हाम्रो जीवन चाहिँ अस्तव्यस्त भएको थियो भन्ने कुराहरू पनि अलि प्रपर गाइडेन्स नभएर अब तपाईँको सबैजना मान्छे त अब एकदम एजुकेटेड हुन्छ, उनीहरूले सबै कुराहरू बुझ्छ भन्ने कुराहरू त थाहा हुँदैन नि त। यो त्यहाँ चाहिँ अब यो डिजिज प्रोग्रेसिभ छ, यो डिजिज अब्सेसिभ छ, यो डिजिज कम्पल्सिभ छ भन्ने कुराहरू त सिकाइन्छ, तर कस्तो कस्तो प्रकारले चाहिँ यो कुरा यस्तो छ भन्ने कुराहरू राइट गाइडेन्स त सबैले त पाएको हुँदैन नि त दाइ। यो कुरा पाइसकेपछि पनि दाइ अब तपाईँको जर्नी अफ रिकभरी लेख्नु भएको दाइ पनि हजुरले पनि चिन्नुहुन्छ होला नि दाइ। जर्नी अफ रिकभरी लेख्ने दाइ अन्त 12-13 वर्षमा रिल्याप्स हुनुभयो। उहाँले पनि अब एक्सपेरिमेन्ट गर्ने कुराहरूले गर्दाखेरि उहाँ पनि 12-13 वर्षपछि रिल्याप्स हुनुभयो। अब नखाने कुराले गर्दाखेरि चाहिँ हामीले चाहिँ Winners never quit, quitters never win भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सर्टेन टाइम पुगेपछि चाहिँ आज म जसरी God as I laugh today, do not let me forget once I cried, मलाई चाहिँ त्यो गाह्रो पल चाहिँ कहिले पनि नबिर्साइदिनुहोस् भन्ने कुराहरू हामीले त एउटा त्यो सिक पिरियडहरू कटिसकेपछि सबै कुराहरू हामीले त्यो गुमाएको कुराहरू बिस्तारै गेन गरिसकेपछि चाहिँ त्यो कुराहरू सबै बिर्सिरहँदो रहेछौँ क्या दाइ। अनि त्यो कुराहरू चाहिँ हामीले चाहिँ रिकल गरिरहनु पर्ने कुराहरू भन्ने कुराहरू चाहिँ त्यस्तो लाग्छ क्या दाइ। अनि अब त अब साथीभाइहरू पनि सबै छुटिसक्यो, आफूलाई माया गर्ने मान्छेले पनि छोडेर गइसक्यो, आफूसँग एकदम माया गर्ने बाबा पनि जानु भइसक्यो। अनि अब सबै एउटा फेज, एज अनुसारको फेज, साथीहरू पनि अब कोही छैन आफूसँग, आफन्तहरूले पनि अब यो त यस्तो हो भनेर अब आफन्तहरू पनि टाढा भइरहेको कुराहरू। अनि अब समाजमा पनि अब त्यस्तो खासै त्यो छैन नि त दाइ, अब राम्रो छाप त छोडेको छैन नि त दाइ। अनि त्यही कुराहरू सोच्दा सोच्दा यो पालि चाहिँ अलिकति सिरियसनेसको कुराहरू छ हुन्छ नि। अनि म यहाँ के को लागि छु, म के हो भन्ने कुराहरू, अनि म चाहिँ यहाँ चाहिँ अब I'm here for to leave some traces when I'm gone from this world भन्ने कुराहरू मैले चाहिँ म यहाँ हुन्जेलसम्म चाहिँ म जस्तै एडिक्सनमा परेकोहरूको लागि चाहिँ मैले पनि केही आफ्नो योगदानहरू चाहिँ केही गर्नुपर्छ, केही छाप छोडेर मात्र यो संसार त्याग्नुपर्छ, अरूको लागि पनि सहयोग गर्नुपर्छ मैले चाहिँ भन्ने टाइपको भावनाहरू चाहिँ अहिले चाहिँ यस्तो टाइपको फिलिङ्सहरू छ क्या दाइ ममा।
बिसाइड that, त्यो पनि राम्रो विचार हो, अति उत्तम विचार हो। तर बिसाइड that तिम्रो जस्तो बुवाले छोडेर जानुभयो, समाजमा राइट इम्प्रेसन छैन, रङ इम्प्रेसन छ, मान्छेले गलत बुझ्छ, साथीभाइ साथमा छैन, र अर्को पोजिटिभ नोटमा चाहिँ तिम्रो अरूको लागि पनि केही गर्नुपर्छ होइन, एउटा रेपुटेसन बिल्ड गर्नुपर्छ भन्ने कुराहरूभन्दा पनि पर त्यो सबै कुराहरूलाई थाती राखेर एक साइडमा राखेर म एज ए ह्युमन होइन, मान्छेको रूपमा मैले स्वस्थ र सभ्य रूपमा जिउन सक्नु र जिउन पाउनु मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा चाहिँ कस्तो लाग्छ?
पहिला अब आफूले खान नपाउँदाखेरि त अब घरमै झगडा गर्ने, आफ्नो त्यो अनैतिक कार्यहरू त धेरै गर्यो नि त दाइ। अब बाहिर समाजमा पनि अब आफूसँग छैन भने अरूलाई अब चोर्ने, ढाँट्ने, लुट्ने विभिन्न नराम्रो कार्यहरू गर्दै अब हिँड्यो नि त दाइ होइन। अनि अब चाहिँ राम्रो गर्नुपर्छ। अब चाहिँ अब मैले मेरो सोचसँग चाहिँ लडिरहेर मैले चाहिँ मलाई राम्रो बनाउनलाई चाहिँ मैले चाहिँ कसरी अब एउटा सभ्य बोली बोलेर सभ्य व्यवहार देखाएर चाहिँ अगाडि अपशब्द नबोलिकन अरूको कसैको नराम्रो नसोचिकन चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ सोचिरहेको छु नि त दाइ अहिले त। अनि अब
त्यही भएर अरूको लागि राम्रो गर्नुपर्छ म जानु अगाडि भन्ने कुराहरू पनि विचारहरू पनि आइरहेछ।
हजुर हजुर
ल आजलाई यति नै गरौँ होइन। अब यसै सन्दर्भमा म जोडेर एउटा कुरा भन्छु, जस्तो अघि कुरा आयो नि त, अब भोलि छोड्ने भन्ने कुराहरू होइन, भोलि त कहिले आउँदैन फेरि एडिक्टको।
हजुर हजुर।
मसँग पैसा थिएन क्या, यो मलाई लाग्छ 2010तिरको कुरा हो। अब पैसा चाहिँ छैन तर नखाइ चाहिँ भएको छैन, अनि अब छोडिदिन्छु भन्ने खालको त्यस्तो कुराहरू आउँथ्यो कि। अनि एडिक्टलाई कस्तो कस्तो विचारहरू थ्रु जान्छ, एडिक्टले त्यस्तो घटना परिघटनाहरूलाई कस्तो रूपमा बुझ्छ भन्ने कुरा क्या। अनि त्यति बेला मसँग पैसा छैन तर म हन्टिङ चाहिँ गइरहेको छु है, मसँग पैसा छैन, म माइक्रो चढेर भक्तपुर गइरहेको छु। त्यति बेला मैले चाहिँ सामान भक्तपुरबाट लिन्थेँ होइन, मैले इन्जेक्ट गर्थेँ। अनि चाबेलसम्म पुग्दासम्म मसँग पैसा छैन, गाडी भाडा चाहिँ छ होइन, तर खानु पनि छ पैसा पनि छैन। अनि माइक्रोमा गइरहेको थिएँ, ठ्याक्क चाबेल पिपल बोर्डमा होइन, यस्तो हेर्छु मेरो खुट्टा मुनि मैले पैसा देखेँ माइक्रोभित्र हेर है। अब अरू बेला भयो भने मलाई त्यति बेला पनि लागिरहेछ, अरू बेला भयो भने म त्यो कसको पैसा हो भनेर दिने मान्छे होइन, 500 700 यस्तै कति रहेछ होइन, त्यति बेला 250मा दिन्थ्यो त्यहाँ। मलाई त्यति बेला के लाग्यो भने होइन, भगवान्ले नै मलाई खा भनिरहेको छ, भगवान्ले त खा भनेर पैसा जुटाइदिइरहेको छ, मैले किन नखाने भन्ने लागेको थियो कि। त्यही भएर अब त्यो समयमा चाहिँ मलाई के लाग्छ भने हामीले म भोलिदेखि खान्न भन्ने कुरा पहिलो त भोलि कहिले पनि आउँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ। अनि भोलिदेखि खान्न भन्ने चाहिँ म कन्सियस भएर मेरो चेतनाले भनेको होइन कि मेरो शारीरिक रूपमा असबलताको कारणले अथवा आर्थिक रूपमा म असबल भएको कारणले गर्दा चाहिँ मैले भोलि खान्न भन्ने हो, त्यो अवस्था हो होइन। मेरो चेतनाले चाहिँ भनेको होइन नि त, ए तिमी स्वस्थ भएर जिउनुपर्छ, यो गर्नु हुँदैन, दुर्व्यसनीमा फस्नु हुँदैन भनेर त होइन त्यो कदापि पनि। त्यो माहौल नमिलेको कारणले गर्दा चाहिँ मैले भोलिदेखि खानुहुन्न भन्ने त्यो एउटा खालको कन्सेप्ट हामीले विकास गर्ने हो। नभए त यदि मैले मेरो चेतनाले नै भन्थ्यो भने त why not today right now, यही मोमेन्टबाट मैले नखाने भन्ने कुराहरू हुन्थ्यो नि त। लिभिङ the present भन्ने कुरालाई जोडेर होइन, म यही अहिलेको यो वर्तमान क्षणदेखि नै, यो क्षणदेखि नै, यो पलदेखि नै म खान्न भन्ने भन्थ्यो होला नि त हामीले होइन। तर त्यस्तो सोच्दाखेरि त्यसरी पैसा नहुँदाखेरि पनि हन्टिङ जाने हुन्छ। अब त्यसले भोलिदेखि नखाने भन्ने त दूरको कुरा भइहाल्यो होइन। त्यति बेला पैसा भेटिदिँदा पनि अब यस्तो भगवान्ले नै खा भनेको छ भनेर बुझ्ने त्यस्तो मानसिकता हुन्छ नि त हाम्रो। त्यसैले मलाई लाग्छ अब त्यति बेला हामीले छोड्छु भन्ने कुरा चाहिँ एउटा ठुलो भ्रम अनि त्यो अघि भने जस्तो शारीरिक रूपमा र आर्थिक रूपमा असफल भएको कारणले गर्दा चाहिँ अब भोलिदेखि छोडिदिने भन्ने एउटा कथन चाहिँ हामी एडिक्टहरूको बिच रहिरहन्छ एक्टिभ एडिक्सनमा जस्तो लाग्छ। आजलाई यति नै। Say no to drugs, yes life. Jay Nepal.